हेलो नमस्कार। आज चाहिँ म स्ल्याब कसरी बानिन्छ भन्ने म सर्ट भिडियो बनाउँदैछु। सुरुमा त हामीले मेन बार बिछाउँछौँ, रुमको छोटो भाग सर्ट डिस्टेन्समा चाहिँ फर्स्ट मेन बार बिछ्याइन्छ। त्यसको माथिबाट चाहिँ सेकेन्ड बार साटा बिछ्याइन्छ र रुमको लम्बाइलाई चाहिँ चार भाग गरेर L/4, रुमको लम्बाइलाई चार भाग डिभाइड गरेर एक भाग चाहिँ बिमको साइडतिर क्र्याङ गरिन्छ भने अर्को भाग चाहिँ अर्को साइडतिर हुन्छ भने सेन्टरमा दुई भाग हुन्छ। त्यसरी अर्को साइडमा पनि त्यस्तै गरेर L/4 गरेर नै भाग गरेर क्र्याङ गरे आउँछ। सेन्टरमा चाहिँ खाल्टो जस्तो हुन्छ। कसैले L/3मा पनि गरे हुन्छ। यसरी नै स्ल्याब बानिन्छ। मेन बारमा चाहिँ 10 एमएमको राखेर सेकेन्ड बारमा चाहिँ 8 एमएमको राख्यो भने अझ बेटर हुन्छ। हुन त दुईटै 8 एमएम राखेर पनि गरिन्छ, तर 10 एमएम र 8 एमएम मिक्स गरेर राख्यो भने झनै राम्रो हुन्छ। यही हो, काम गरिरहने मान्छेलाई त थाहा भइहाल्छ नै। जो नयाँ घर बनाउँदै हुनुहुन्छ उहाँहरूलाई भने यो भिडियो जानकारीमूलक हुन पनि सकिन्छ। हस् त, धन्यवाद। आज चाहिँ स्ल्याब पनि बानी सकिन लागेको छ।